नमस्कार, आज हामी नर्भस सिस्टम अन्तर्गत स्पाइनल कर्डबारे बुझ्छौँ। Two type of nervous system मध्ये जुन एउटा पेरिफेरल नर्भस सिस्टम, जुनको कम्पोजिसनमा क्रानियल नर्भ्स, स्पाइनल नर्भ्स र पेरिफेरल नर्भ्सहरू छन् भने यसको कन्टेन्टमा सेन्सरी न्युरोन र मोटर न्युरोन्सहरू पर्छन्। त्यस्तै सेन्ट्रल नर्भस सिस्टमको कम्पोजिसनमा ब्रेन र स्पाइनल कर्ड हो भने यसको कन्टेन्टमा रिले न्युरोन्सहरू पर्छ, जसलाई हामी इन्टरन्युरोन्स भनेर पनि भन्न सक्छौँ। यसरी हामीले यहाँ पिक्चरमा सेन्ट्रल नर्भस सिस्टमको कम्पोजिसनलाई पाउन सक्छौँ। एउटा ब्रेन छ भने अर्को चाहिँ स्पाइनल कर्ड, जुन ब्रेनको मेडुला अब्लाङ्गाटाबाट स्टार्ट भएर स्पाइनल कर्ड यसरी लङ्गिट्युडनल ट्युब लाइक स्ट्रक्चरमा चाहिँ एक्सटेन्ड भएको हुन्छ। स्पाइनल कर्ड एकदमै सेन्सिटिभ भएको कारणले गर्दाखेरि यो जुन भर्टेब्रल कोलुमहरू छ यसले प्रोटेक्सन गरेको हुन्छ। सँगसँगै 3 लेयर अफ मेनिन्जेस पनि हुन्छ। त्यो सँगसँगै फेरि सेरेब्रोस्पाइनल फ्लुइडले पनि स्पाइनल कर्डलाई प्रोटेक्सनको रूपमा काम गरेको हुन्छ। The spinal cord. It is a long cylindrical tube-like structure filled with a bundle of nerves and cerebrospinal fluid. It extends from the medulla oblongata of the brain down to the level of L1 to L2 or lumbar vertebra first देखि lumbar vertebra second in adults. It is protected by the vertebral column, meninges and cerebrospinal fluid. The spinal cord is about 45 cm long in males and 43 cm in females. It acts like a communication highway between the brain and the body, carrying sensory information upward and motor commands downward. यसरी जुन भर्टेब्रल कोलुमहरू छ, यो पिसेस अफ भर्टेब्रल कोलुमहरू हो। यो एउटा भर्टेब्रल कोलुम हो भने अर्को चाहिँ यो भयो जुन दुईटा भर्टेब्रल कोलुमहरूको बिचमा डिस्कहरू हुन्छ। यो डिस्कले गर्दाखेरि हामीले जुन भर्टेब्रल कोलुमलाई चाहिँ चलाउन सक्छौँ अथवा मुभ गराउन सक्छौँ। हामीले ब्याकलाई जुन एक्सटेन्सन फ्लेक्सनहरू गर्न सक्छौँ, जसले गर्दाखेरि पनि यो जुन स्पाइनल कर्डलाई कुनै हार्म चाहिँ हुन जाँदैन। स्पाइनल कर्ड यसरी भर्टेब्रल कोलुमको बिचमा जुन स्पेस अथवा प्वाल छ, यो जुन हलो एरियामा चाहिँ यसरी रहेको हुन्छ, जुन क्याभिटीमा यसरी जुन स्पाइनल कर्ड सँगसँगै 3 लेयर अफ मेनिन्जेसले कभर गरेको हुन्छ, सँगसँगै सेरेब्रोस्पाइनल फ्लुइड पनि हुन्छ भने यसरी राइट र लेफ्टबाट चाहिँ यसरी जुन नर्भहरू चाहिँ एक्सटेन्ड भएर गएको हुन्छ, जुन बडीबाट सेन्ट्रल नर्भस सिस्टममा अथवा स्पाइनल कर्ड भएर ब्रेनमा जान्छ, ब्रेनबाट फेरि स्पाइनल कर्ड हुँदै फेरि अर्को चाहिँ मोटर न्युरोनहरू चाहिँ यसरी स्पाइनल कर्डको थ्रुबाट बडीमा जाने काम चाहिँ गर्छ। यसरी हामीले यहाँ पिक्चरमा हेर्न सक्छौँ जुन मेडुला अब्लाङ्गाटादेखि स्टार्ट भएको जुन स्पाइनल कर्ड छ, यो ठाउँ अनुसार यसको नामहरू पनि फरक रहेको हुन्छ। जुन सर्भाइकल भर्टेब्रल कोलुमभित्र भएको जुन स्पाइन छ त्यसलाई चाहिँ हामी सर्भाइकल स्पाइन भनेर भन्छौँ। त्यस्तै थोरासिक एरियामा भएको थोरासिक स्पाइन, त्यस्तै लम्बर एरियामा भएको लम्बर स्पाइन, स्याक्रल एरियामा भएको स्याक्रल स्पाइन र कक्सिस एरियामा भएको कक्सिजियल स्पाइन। जस्तै यहाँ यता हामीले पिक्चरमा पनि हेर्न सक्छौँ जुन सर्भाइकल एरियामा भएको सर्भाइकल स्पाइन, जुनलाई हामी सर्भाइकललाई सीले डिनोट गर्छ भने C1 देखि C7 सम्म सर्भाइकल स्पाइन एक्सटेन्ड भएको हुन्छ। त्यस्तै थोरासिक स्पाइन जुन थोरासिकको टीलाई हामीले डिनोट गर्छौँ भने T1 देखि T12 सम्म थोरासिक स्पाइन एक्सटेन्ड भएको हुन्छ। त्यस्तै लम्बरको L1 देखि L5 सम्म लम्बर स्पाइन हुन्छ भने जुन स्याक्रम र कक्सिस चाहिँ S1 र S5 सम्म स्याक्रम हुन्छ भने कक्सिस चाहिँ एउटा मात्रै हुन्छ। स्पाइनलाई म्याक्रो स्ट्रक्चरमा हेर्दाखेरि जुन हामीले यहाँ भर्टेब्रल कोलुममा को जुन क्याभिटी छ यसमा यसरी सेफली बसेको हुन्छ, जुन स्पाइनल कर्डमा यसरी ग्रे म्याटर व्हाइट म्याटरले बनेको हुन्छ। सँगसँगै जुन बडीबाट आउने जुन इन्फर्मेसनहरू छ त्यो एफरेन्ट सेन्सरी इन्फर्मेसनको थ्रुबाट स्पाइनल कर्ड हुँदै ब्रेनमा जान्छ, ब्रेनबाट फेरि इन्फर्मेसनहरू स्पाइनल कर्डको थ्रुबाट एफरेन्ट सिग्नल हुँदै अब बडी पार्ट्सहरूमा चाहिँ जान्छ भने एनाटोमीमा यसरी जुन बिचको एरियाहरू छ यसलाई हामी फिसर भन्छौँ, पछाडिकोलाई पोस्टेरियर मेडियल फिसर भन्छौँ भने अगाडिकोलाई एन्टेरियर मेडियल फिसर भन्छौँ। यसरी जुन नर्भहरू एफरेन्ट र इफरेन्ट नर्भहरू चाहिँ आउने जाने गर्छ, यो नर्भहरू स्पाइनल नर्भहरू चाहिँ हुन्छ भने त्यसमा जस्तै डर्सल रुट भेन्ट्रल रुटहरू पनि रहेको हुन्छ। यसरी स्पाइनल कर्डको जुन स्ट्रक्चर छ यो स्ट्रक्चरमा इन्टरनल र एक्सटर्नल गरेर टु स्ट्रक्चरमा चाहिँ रहेको छ भने अब हामी जान्छौँ इन्टरनल स्ट्रक्चर। इन्टरनल स्ट्रक्चरमा spinal cord consist of grey matter in the सेन्टरमा हुन्छ भने व्हाइट म्याटर चाहिँ सराउन्डिङ it हुन्छ भने अब हामी व्हाइट म्याटरमा जान्छौँ। व्हाइट म्याटर जुन चाहिँ outer area of spinal cord जुन चाहिँ मेड अफ माइलिनेटेड नर्भ फाइबर्सले बनेको हुन्छ, अर्गनाइज इन्टु थ्री कोलुम्समा हुन्छ अथवा फुनिकुलाईहरू भनेर भन्छौँ हामी, anterior, posterior and lateral white column. Each column contains ascending and descending nerve ट्र्याकहरू हुन्छ। एसेन्डिङ ट्र्याकमा carry sensory impulses to the brain जस्तै टच, पेन, प्रेसरको जान्छ भने डिसेन्डिङ ट्र्याकमा carry motor commands from brain to muscle. हामीले यहाँ पिक्चरमा हेर्न सक्छौँ जुन बाहिरको व्हाइट म्याटर छ, यो व्हाइट म्याटरको एन्टेरियर कोलुम छ, ल्याटरल कोलुम छ भने पछाडिको पोस्टेरियर कोलुमहरू हुन्छ। त्यस्तै ग्रे म्याटरमा यो हर्नहरू जस्तै पोस्टेरियर डर्सल हर्न भयो, ल्याटरल हर्न भयो भने एन्टेरियर भेन्ट्रल हर्न भनेर यसरी व्हाइट र ग्रे म्याटरहरूमा चाहिँ आफ्नो स्ट्रक्चरहरू चाहिँ रहेको हुन्छ। यही अनुसार जुन एसेन्डिङ र डिसेन्डिङ नर्भहरू चाहिँ आउने जाने चाहिँ गर्छ। अझै हामीले स्पाइनल कर्डलाई इलाबोरेट गर्दाखेरि जुन एन्टेरियर व्हाइट कोलुम छ यो एरिया, त्यस्तै यो एरिया भनेको ल्याटरल व्हाइट कोलुम भयो भने त्यस्तै पोस्टेरियर व्हाइट कोलुम यो एरिया भयो, त्यस्तै ग्रे हर्नमा पोस्टेरियर ग्रे हर्न भयो, त्यस्तै यो ल्याटरल ग्रे हर्न भयो भने यो अगाडिको एन्टेरियर ग्रे हर्न भयो भने जुन यो अगाडिको जुन स्पेस ग्याप छ एन्टेरियर मेडियल फिसर भनेर भन्छौँ, पछाडिकोलाई पोस्टेरियर मेडियल फिसर अथवा सल्कस। त्यस्तै जुन बिचको जुन कनेक्टेड एरिया छ पछाडिकोलाई पोस्टेरियर ग्रे कमिसर भनेर भन्छौँ भने जुन अगाडिको एरियालाई एन्टेरियर ग्रे कमिसर भनेर हामीले भन्न सक्छौँ। त्यस्तै जुन आउने जाने जुन सेन्सरी र मोटर न्युरोनहरू छ यसमा जुन हामीले सेन्सरी न्युक्लियाई भनेर भन्छौँ यो एरिया छ। सेन्सरी भन्नाले बडीबाट आउने जुन नर्भहरू छ सेन्सरी इन्फर्मेसनहरू यो चाहिँ सोमेटिक छ भने अर्को रेड कलरमा चाहिँ भिसेरल छ। त्यस्तै जुन ब्रेनबाट आउने इन्फर्मेसनहरू छ यो मोटर न्युक्लियाई भनेर भन्छौँ भने यो जुन ग्रिन एरिया छ यो भिसेरल मोटरमा आउँछ भने अर्को चाहिँ सोमेटिक मोटरहरू जाने एरिया। इन्टरनल स्ट्रक्चरमै अब छ ग्रे म्याटर जुन चाहिँ इनर पार्टमा हुन्छ भने appears H shape butterfly shape in the सेन्टरमा हुन्छ, contain neuron cell bodies, dendrites and unmyelinated एक्जनहरू हुन्छ। जुन ग्रे म्याटरलाई डिभाइडेड गर्दाखेरि एन्टेरियर अथवा भेन्ट्रल हर्न जुन चाहिँ motor neurons send impulses to the skeletal मसल्समा हुन्छ, पोस्टेरियर डर्सल हर्नले sensory neurons receive sensory information गर्छ भने जुन ल्याटरल हर्न छ present in thoracic and upper lumbar रिजनमा हुन्छ जुनमा चाहिँ अटोनोमिक न्युरोन्सहरू चाहिँ रहेको हुन्छ। इन्टरनल स्ट्रक्चरमै सेन्ट्रल क्यानल जुन चाहिँ a narrow canal in the center filled with cerebrospinal fluid र अर्को चाहिँ प्रोटेक्टिभ लेयरहरू हुन्छ जुनमा मेनिन्जेसहरू from outer most to inner most लेयरमा dura mater, arachnoid mater and pia mater. The subarachnoid space between arachnoid and pia mater contains CSF अथवा cerebrospinal fluid which cushions and nourishes the cord. यसरी सेन्टरमा स्पाइनल कर्ड रहेको हुन्छ। त्यसलाई प्रोटेक्सन गर्नको लागि सराउन्डिङ्समा लेयर्सहरू हुन्छ जसलाई हामी मेनिन्जेस भनेर भन्छौँ। अझै प्रोटेक्सनको लागि सेरेब्रोस्पाइनल फ्लुइड पनि हुन्छ। स्पाइनल कर्डको बाहिर पाया म्याटर हुन्छ, त्यसपछि एराक्नोइड म्याटर हुन्छ, एराक्नोइड म्याटर भन्दा बाहिर डुरा म्याटर हुन्छ, डुरा म्याटर भन्दा बाहिर भेन्ट्रल क्यानल हुन्छ भने जुन पायो र जुन एराक्नोइड म्याटरको बिचमा सब एराक्नोइड स्पेस हुन्छ जहाँ सेरेब्रोस्पाइनल फ्लुइड रहेको हुन्छ भने जुन डुरा म्याटरको आउटर डुरा म्याटर पछि इपिडुरल स्पेस हुन्छ, त्यसपछि सबडुरल स्पेसहरू हुन्छ। यसरी विभिन्न स्पेस र लेयरहरू अथवा फ्लुइडले गर्दाखेरि यो जुन सेन्टरमा भएको जुन स्पाइनल कर्ड छ प्रोटेक्सन गर्ने, नरिस गर्ने काम चाहिँ गर्छ। अझै हामीले यहाँ क्लियर रूपमा यहाँ पिक्चरमा हेर्न सक्छौँ जुन बिचमा स्पाइनल कर्ड रहेको हुन्छ भने त्यसको सराउन्डिङ्समा यसरी विभिन्न लेयर एन्ड स्पेसेसहरू रहेको हुन्छ। अब हामी जान्छौँ external structure of the spinal cord. जुन एक्सटर्नल स्ट्रक्चर छ यसको सेपमा cylindrical, slightly flatten from front to back देख्न सक्छौँ। यसको लेन्थ भनेको एक्सटेन्ड फ्रम फोरामेन म्याग्नम, जुन चाहिँ बेस अफ the skull हो, देखि L1 to L2 vertebral लेभलसम्म हुन्छ भने केही एरियाहरूमा इन्लार्जमेन्ट भएको पनि हामीले पाउँछौँ। इन्लार्जमेन्टमा सर्भाइकल इन्लार्जमेन्ट जुन चाहिँ C4 देखि T1 सम्म हुन्छ फर अप्पर लिम्ब नर्भ्सको लागि भने लम्बो स्याक्रल इन्लार्जमेन्ट जुन चाहिँ L1 देखि S3 सम्म हुन्छ फर लोवर लिम्ब नर्भको लागि। अनि अर्को स्ट्रक्चर भनेको कोनुस मेडुलारिस, जुन चाहिँ taper end of the spinal cord, अब बिस्तारै यो चाहिँ सानो हुँदै जान्छ। अर्को स्ट्रक्चर भनेको फाइलम टर्मिनल, जुनमा चाहिँ fibrous extension that anchors the cord to the coccyx गर्छ भने अर्को भनेको चाहिँ कौडा इक्विना हो, जुन चाहिँ bundle of spinal nerves below the conus medullaris resembles a horse tail जस्तै रहेको हुन्छ। यसरी हामीले यहाँ पिक्चरमा हेर्न सक्छौँ जुन सर्भाइकल कर्ड, जुन ब्रेनको पोन्स, पोन्सपछि मेडुला अब्लाङ्गाता, अब मेडुला अब्लाङ्गाता पछिदेखि नै स्पाइनल कर्ड स्टार्ट हुन्छ, जुन येलो कलरमा हामीले देख्न सक्छौँ। जुन स्टार्ट भएको जुन सर्भाइकल स्पाइन छ, सर्भाइकल स्पाइनमा सर्भाइकल इन्लार्जमेन्ट हुन्छ अप्पर लिम्बमा नर्भ सप्लाई गर्नुको लागि। यो बिस्तारै एक्सटेन्डिङ हुँदै हुँदै लम्बर रिजनमा पनि हल्का इन्लार्जमेन्ट हुन्छ लोवर लिम्बमा नर्भ सप्लाई गर्नुको लागि। त्यसपछि यो जुन स्पाइन अब वान पोइन्टमा आएर इन्डिङ हुन जान्छ, जसलाई हामी कोनुस मेडुलारिस भनेर भन्छौँ। यो कोनुस मेडुलारिस अब एउटा मात्रै फाइलममा गएर जुन स्पाइनल कर्ड इन्डिङ हुन जान्छ, जसलाई हामी फाइलम टर्मिनल भनेर चाहिँ भन्छौँ। यही कुरालाई हामीले अलिकति यता पिक्चरमा एक्सटेन्ड गरेर हेर्ने हो भने जुन मेडुला अब्लाङ्गाता छ यो इन्डिङ हुन्छ। इन्डिङ भइसकेपछि यहाँ अब सर्भाइकल स्पाइन सुरु हुन्छ C1 देखि भने जुन सर्भाइकल इन्लार्जमेन्ट छ यो चाहिँ C4 to T2 सम्म एक्सटेन्ड हुन्छ भने जुन अब बिचमा यहाँ विभिन्न स्ट्रक्चरहरू हामीले देख्न सक्छौँ, anterior medial fissure, anterolateral sulcus, posterior intermediate जुन सल्कसहरू, त्यस्तै पोस्टेरियर ल्याटरल सल्कस हुँदै जुन लम्बर इन्लार्जमेन्ट हुन्छ, यो लम्बर इन्लार्जमेन्ट चाहिँ L2 to S3 सम्म एक्सटेन्ड हुन्छ भने यो जुन यो स्पाइनल कर्ड अब इन्डिङ पोइन्टमा जान्छ, जसलाई हामी कोनुस मेडुलारिस भनेर भन्छौँ। यो बिस्तारै अब ड्युरल सिट हुँदै फाइलम टर्मिनल हुँदै कक्सिसम्म चाहिँ एक्सटेन्ड हुन्छ भने जुन हाम्रो स्ट्रक्चर छ यसरी जुन स्पाइन एक्सटेन्ड हुन्छ, यो जुन कोनुस मेडुलारिससम्म यो स्पाइन एक्सटेन्ड भएर तल जुन एक मुठामा चाहिँ यो नर्भ फाइबरहरू हुन्छ, यसलाई हामी चाहिँ कौडा इक्विना भनेर चाहिँ भन्छौँ। कौडा इक्विना पछि तल यहाँ फाइलम टर्मिनल चाहिँ एक्सटेन्ड भएर जान्छ। स्पाइनल कर्डको स्ट्रक्चरमा जुन फङ्सनल रिजनहरू छ, the spinal cord is divided into 31 segment is giving rise to a pair of spinal nerve. जुन सेगमेन्टहरूमा चाहिँ पेयर अफ नर्भहरू रहेको हुन्छ, जुनमा 8 cervical, 12 thoracic, 5 lumbar, 5 sacral र 1 कक्सिजियल नर्भहरू चाहिँ हुन्छ। Each spinal nerve has dorsal or posterior root हुन्छ भने अर्को भेन्ट्रल एन्ड एन्टेरियर रुट हुन्छ, जुन डर्सल अथवा पोस्टेरियर रुटले carry sensory input to the cord गर्छ भने जुन भेन्ट्रल अथवा एन्टेरियर रुटले carries motor output from the cord चाहिँ गरेको हुन्छ। त्यो दुइटै युनाइट भएर to form a mix spinal nerve चाहिँ बन्छ। जुन नर्भस सिस्टमको कम्पोनेन्ट ब्रेन र स्पाइनल कर्ड हुन्छ भने जुन ब्रेनको इन्डिङ पार्ट जुन फोरामेन म्याग्नमदेखि अब स्पाइन कर्ड चाहिँ सुरु हुन्छ। स्पाइन कर्ड पनि विभिन्न एरियाहरूमा सेगमेन्टहरू बनाएको हुन्छ, जुन चाहिँ सर्भाइकल स्पाइन जुन चाहिँ C1 to C7 extend भएको हुन्छ भने अर्को थोरासिक जुन चाहिँ T1 to T12 सम्म एक्सटेन्ड भएको हुन्छ। त्यस्तै लम्बर रिजनमा लम्बर स्पाइन जुनमा चाहिँ L1 to L5 सम्म एक्सटेन्ड भएको हुन्छ भने जुन स्याक्रल रिजन छ स्याक्रल रिजनमा चाहिँ S1 to S5 हुन्छ। त्यस्तै कक्सिजियल चाहिँ एउटा मात्रै हुन्छ। यसरी जुन सर्भाइकल कर्डमा आउने जुन 31 पेयर्स अफ स्पाइनल नर्भहरू छ, यो चाहिँ 7 सर्भाइकल जुन स्पाइन छ यसमा 8 सर्भाइकल पेयर्सहरू हुन्छ। त्यस्तै 12 थोरासिक जुन स्पाइन छ यसमा 12 थोरासिक पेयरहरू हुन्छ। त्यस्तै 5 लम्बर जुन स्पाइन छ यसमा 5 लम्बर पेयर्सहरू हुन्छ भने 5 फ्युज स्याक्रममा चाहिँ 5 स्याक्रल पेयर्सहरू हुन्छ। त्यस्तै 4 फ्युज जुन कक्सिक्स एउटा छ यसमा चाहिँ 1 कक्सिजियल पेयर नर्भहरू चाहिँ आउने जाने गर्छ। यसरी जुन स्पाइनल कर्डमा भएको जुन 31 पेयर अफ नर्भहरूले कसरी काम गर्छ त भनेर एउटा इक्जाम्पल हामीले यहाँ हेर्न सक्छौँ। जुन हाम्रो यो स्पाइन हो, यो स्पाइनको स्ट्रक्चर हामीलाई थाहा छ भने जुन यो स्पाइनल नर्भहरू छ यसमा डर्सल रुट र भेन्ट्रल रुट हुन्छ भनेर पनि हामीले थाहा पाइसकेका छौँ। अब कसरी काम गर्छ त भन्दाखेरि जुन बाहिरको इन्फर्मेसन अथवा जुन सेन्सरी अर्ग्यानबाट आउने जुन सेन्सरी इनपुट छ, यो सेन्सरी इनपुट चाहिँ अब डर्सल ऱ्यामस हुँदै डर्सल रुट ग्याङ्ग्लियन हुँदै यो चाहिँ डर्सल रुटबाट अब यो स्पाइनमा चाहिँ पुग्छ अथवा स्पाइनल कर्डमा जान्छ। स्पाइनल कर्डबाट अब ब्रेनमा जान्छ। ब्रेनबाट इन्टरप्रिटेसन भएर अब डिसिजन मेकिङको इन्फर्मेसन चाहिँ अब भेन्ट्रल रुट हुँदै यो चाहिँ भेन्ट्रल ऱ्यामसमा जान्छ र टार्गेट अर्ग्यानसम्म जान्छ र यो टार्गेट अर्ग्यानले चाहिँ अब एक्सन गर्छ। यसरी जुन इन्फर्मेसन आउँछ त्यो इन्फर्मेसनको डिसिजन मेकिङ भएर हामीले एक्सन चाहिँ गर्छौँ। यसरी जुन मेडिएटरको रूपमा अथवा पाथवेको रूपमा चाहिँ यो स्पाइनल कर्डले काम गरेको हुन्छ। यसरी हामीसँग भएको जुन 31 पेयर अफ नर्भहरू यसरी विभिन्न सेगमेन्टहरूमा यसरी बाँधिएर रहेको हुन्छ। अब छ function of the spinal cord, जुनमा फर्स्टमा छ conduction of nerve impulses, sensory information from the body to the brain. यसरी जुन बाहिरको इन्फर्मेसन र सेन्सरी इन्फर्मेसनहरू चाहिँ ब्रेनसँग लग्नको लागि कन्डक्सन गर्ने काम गर्छ, जसलाई हामी एसेन्डिङ इन्फर्मेसन अथवा एसेन्डिङ इम्पल्स अथवा एक्सन भनेर भन्छौँ। अर्को चाहिँ motor commands from brain to body. यसरी जुन सेन्सरी इन्फर्मेसन छ यो ब्रेनमा गइसकेपछि ब्रेनमा प्रोसेस हुन्छ, इन्टरप्रिटेसन हुन्छ, डिसिजन हुन्छ। त्यो डिसिजन बोकेर अब मोटर कमान्ड्स गर्दै ब्रेनबाट बडीमा आउँछ, जसलाई हामी डिसेन्डिङ इन्फर्मेसन, इम्पल्स अथवा एक्सन भनेर भन्छौँ। अर्को चाहिँ स्पाइनल कर्डको अर्को काम भनेको रिफ्लेक्स सेन्टरको रूपमा काम गर्छ, जुन चाहिँ spinal cord controls many reflex actions like knee jerk reflex without involving the brain भने अर्को चाहिँ जुन मोटर र सेन्सरी इनपुटलाई कोअर्डिनेट गरेर जुन बडीको पोस्चर, मुभमेन्ट, ब्यालेन्स गर्ने काम पनि गर्छ एज अ कोअर्डिनेसन एक्सनमा। अर्को चाहिँ अटोनोमिक कन्ट्रोल, जुन चाहिँ control some involuntary functions like bladder, bowel and some cardiovascular functions पनि स्पाइनल कर्डबाटै हुन्छ। अब स्पाइनल कर्डको क्लिनिकल रिलेभेन्सहरूमा के के छ त भन्दाखेरि जुन spinal cord injury can cause, कुनै पनि कजबाट इन्जुरी भयो भने लस अफ सेन्सेसन हुन सक्छ, प्यारालाइसिस अथवा paraplegia or quadriplegia depending on injury level अनुसार। अर्को loss of reflexes below the injured segment, lumbar puncture पनि गरिन्छ L2 level, usually L3 to L4 को बिचमा गर्छ to collect cerebrospinal fluid safely. विभिन्न कन्डिसनहरू जस्तै मेनिन्जाइटिस, इन्सेफालाइटिसको कन्डिसनमा सेरेब्रोस्पाइनल फ्लुइडहरू टेस्ट गर्नु पर्यो अथवा सिजरियन सेक्सनमा एनेस्थेसिया दिनु पर्यो भने L3 र L4 को बिचमा लम्बर पङ्क्चर प्रोसिडर चाहिँ गरिन्छ। यसरी जुन स्पाइनल कर्डको फङ्सनमा इन्फर्मेसनहरू ट्रान्समिसन हुन्छ। The nervous system is made up of millions of neurons which are microscopic cells. They can join together with other neurons to form connections called pathways, which transmit information. These pathways can get stronger the more than they are used. यसरी हामीले जुन बाहिरको इन्भाइरोमेन्टको इन्फर्मेसनहरू हाम्रो सेन्स अर्ग्यानले डिटेक्ट गर्छ। सेन्स अर्ग्यानबाट त्यो न्युरल पाथवे हुँदै हुँदै त्यो चाहिँ स्पाइनल कर्डबाट ब्रेनमा जान्छ। ब्रेनमा गइसके ब्रेनमा चाहिँ अब इन्टरप्रिटेसन भएर हामीले के एक्सन गर्ने हो, त्यसलाई चाहिँ कसरी पर्सिभ गर्ने हो, अब हामीले डिसिजन एक्सन चाहिँ गर्छौँ। त्यस्तै हामीले जुन इन्फर्मेसनहरू छ यो कसरी गर्छौँ त भन्दाखेरि जुन बाहिरको कुनै चिज छ, जस्तै हामीले यहाँ क्याक्टसलाई छोयौँ भने जुन हाम्रो स्किनमा भएको जुन रिसेप्टरहरू छ, यो रिसेप्टरहरूले जुन इन्फर्मेसन रिसिभ गर्छ, रिसिभ गरेपछि सेन्सरी इनपुट हुँदै यो चाहिँ अब स्पाइनल कर्डबाट ब्रेनमा जान्छ। ब्रेनमा इन्टरप्रिटेसन हुन्छ। इन्टरप्रिटेसन भएर अब मोटर पाथवेबाट यो चाहिँ इफेक्टर अर्ग्यानमा जान्छ र इफेक्टर अर्ग्यानमा गइसकेपछि डिसिजन मेकिङको जुन एक्सन छ, अब यहाँबाट हामीलाई दुख्यो भनेपछि अब हामीले एकैचोटि यो हात चाहिँ क्याक्टसबाट चाहिँ निकाल्छौँ। यसरी हाम्रो जुन इन्फर्मेसन जान्छ, इन्टरप्रिटेसन ब्रेनमा हुन्छ स्पाइनल कर्डको थ्रुबाट। अब स्पाइनल कर्डको थ्रुबाट नै फेरि मोटर पाथवेबाट जुन मोटर न्युरोन्सहरू आएर एक्सन गर्छौँ। यसरी जुन इन्फर्मेसनहरू ट्रान्समिसन भएर हामीले आफ्नो लाइफ चाहिँ चलाइराख्न हेल्प गर्छ। अझै हामी क्लियर हुनको लागि यहाँ एउटा पिक्चर दिएको छ, जुन हाम्रो स्किन छ, स्किनमा किलाले प्रेसर गरेको छ, गरिसकेपछि यो प्रेसरको जुन रिसेप्टर छ, यो रिसेप्टरले रिसिभ गरिसकेपछि अब सेन्सरी न्युरोन हुँदै सोमेटिक सेन्सरी पाथवे भएर स्पाइनल कर्डमा जान्छ। स्पाइनल कर्डबाट सिएनएस पाथवे हुँदै मेडुला अब्लङ्गाटा हुँदै थ्यालामस, थ्यालामस हुँदै सेरेब्रल कर्टेक्समा जान्छ। सेरेब्रल कर्टेक्समा यो जुन इन्फर्मेसनको प्रोसेस हुन्छ, त्यसपछि डिसिजन मेकिङ हुन्छ, इन्टरप्रिटेसन हुन्छ। अब इन्टरप्रिटेसन भइसकेपछिको जुन रिजल्ट छ, अब फेरि यो चाहिँ मोटर पाथवे हुँदै यो चाहिँ इफेक्टर अर्ग्यान जुन स्किनमा जान्छ र स्किनमा अब त्यो प्रेसरबाट रिलिभ हुनको लागि उसले एक्सन गर्छ। यसरी हाम्रो लाइफमा यसरी सबै एक्टिभिटिजहरूको यसरी जुन इन्फर्मेसन ट्रान्समिसन भएर एक्सन चाहिँ भइरहेको हुन्छ। ट्रान्समिसन अफ इन्फर्मेसन, फर इक्जाम्पलमा learning how to ride a bike shows how neurons form pathways. The first time someone gets on a bike, they have to think very carefully about how they move. How do they pedal? How do they balance? It's a lot of hard work, but after a lot of practice, it becomes much easier. Eventually, they don't have to think about it all. That's because the neurons have successfully formed a pathway that tell their body how to ride the bike without consciously thinking about it. Means के हो त भन्दाखेरि बाहिरको जति कुराहरू, इन्फर्मेसनहरू अथवा जति चिजहरू छ त्यो चाहिँ यसरी नै हाम्रो सेन्सरी इनपुट भएर ब्रेनमा जान्छ। ब्रेनबाट त्यो कुरालाई चाहिँ आउटपुट गरेर फेरि इफेक्टर अर्ग्यानसम्म लिएर गएको हुन्छ। हामीले कुनै पनि कामहरू सिक्दाखेरि यसरी जुन नर्भस सिस्टममा भएको जुन यो पाथवेहरू राम्ररी एक अर्कासँग कोअर्डिनेट गर्न सक्यो भने त्यो स्किल चाहिँ हामीले राम्ररी सिक्न सक्छौँ। यो बिस्तारै बिस्तारै यो पाथवेहरू मिलाउनको लागि अथवा हाम्रो जुन नर्भस सिस्टममा यो मेमोरी बस्नको लागि चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। हाम्रो नर्भस सिस्टममा यो जुन हाम्रो अहिले गरेको कामको जुन पाथवेको मेमोरी राम्ररी बन्यो भने त्यो काम चाहिँ हामीले स्किलफुल्ली गर्न सक्छौँ। Thank you. Thank you for watching my video. Please subscribe the channel.